दिदीबहिनीहरू, हामी भ्रष्टाचारका विरुद्धमा आएका अभियन्ताहरूका लागि यहाँहरू सबैलाई हामी हार्दिक अभिवादन गर्न चाहन्छौँ। हामी तपाईँहरूको हितका लागि यो ठाउँमा आएका हौँ। आज जसले म अब यहाँबाट सुरु गर्छु। म पनि 2060 सालमा यही सुर्खेतको यही चौताराबाट हामी युवाहरूको नेतृत्व गरेर 19 दिने जनआन्दोलन, माघ 19को कालो दिन, यसै गर्दै जनआन्दोलन 2 हामी लडेका युवाहरू हौँ। तर त्यसमा हामीलाई समस्या के हो भन्नुहुन्छ भने तपाईँहरू जस्ता युवाहरूलाई लिइँदैन थियो र युवाहरूको जुन शक्ति छ त्यसलाई दुरुपयोग गरिएको हुनाले त्यसलाई पनि हामी शक्तिको भ्रष्टाचार भन्छौँ। त्यो गर्न नदिनका लागि हामी यहाँ आएका थियौँ। आज तमाम युवाहरू र तमाम नेपालमा बस्ने युवाहरू, विदेशमा बस्ने युवाहरू, जसले आज पार्टी झन्डा र अन्य कुराहरूलाई निमित्त भएर हामी त्यसमा पछाडि लागेनौँ, जसलाई हामीले नेतृत्वमा पठायौँ, एकचोटि होइन तीन तीनचोटि भोट दिएर उहाँलाई जितायौँ, हजारौँ हजारौँ उहाँका भोटहरू पनि परिए र लाखौँको युवाहरू सडकमा उतारिएर युवाहरूको आवाजमा विभिन्न ठाउँमा देशका परिवर्तनका लागि सत्ताहरू परिवर्तन गरिए। तर हामीले पनि यो लोकतन्त्र र लोकतन्त्रको विकास विरोध गर्न खोजेका होइनौँ। हामी लोकतन्त्रका विरोधी, गणतन्त्रका विरोधी र राजतन्त्रका विरोधी होइनौँ र हामी कसैका समर्थक पनि होइनौँ। हामी राजावादी पनि होइनौँ र हामी एक हौँ। नेपालका नेपालीहरूको नेपालीको जुन प्रण छ त्यसैले हामी नेपालका नागरिकको नागरिकवादी नेपालीवादी हौँ र यिनको आवाजलाई हामी बुलन्द गर्न उठाइरहन्छौँ। आज भ्रष्टाचार मुक्त क्षेत्रमा उठाइरहेको छैन भन्नुहुन्छ। तपाईँ घरमा
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
उपस्थित सम्पूर्ण सुर्खेतवासी नेपाली नागरिकहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। सबभन्दा पहिला म तपाईहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने आज तपाईँ यहाँ किन उपस्थित हुनुभएको छ भन्ने कुरा तपाईँको छाती, तपाईँको मुटु र तपाईँको मनले बोलिराखेको छ। किनभने आज मुलुकलाई भ्रष्टाचारले ग्रस्त बनाएको छ, आज राष्ट्रियता सङ्कटमा छ, आज राजनीति पैसा कमाउने धन्दा बनेको छ। त्यसैले नेपालका लागि नेपाली अभियानले यो मुलुकमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, राष्ट्रियता बलियो हुनुपर्छ र राजनीति नागरिकको सेवा गर्ने र मुलुक बचाउने एउटा कर्म हुनुपर्छ र त्यो एउटा शुद्ध कर्म हुनुपर्छ भन्ने यी तीनटा महत्त्वपूर्ण माग, एजेन्डा या विषयवस्तु लिएर आजभन्दा 9 महिना अगाडि नेपालका लागि नेपाली अभियान सुचारू भएको छ। म यो कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। म सुरुमा केही धन्यवादका कुराहरूमा राख्न चाहन्छु। खास गरिकन हिजो हामी सुर्खेतमा आइसके पछाडि मैले सिडिओ साहबसँग भेटेँ, एसपी साहबसँग भेटेँ र मैले उहाँहरूलाई अनुरोध गरेको छु कि यो कार्यक्रम तपाईँहरूको लागि पनि हो, यो कार्यक्रम मुलुकको लागि हो, यो कार्यक्रम प्रत्येक नेपालीको लागि हो। त्यसैले यो कार्यक्रममा शान्ति सुरक्षाको व्यवस्था गरिदिने दायित्व तपाईँहरूको भनेर हामीले अनुरोध गर्यौँ र उहाँहरूले सहर्ष रूपमा हामी शान्ति सुरक्षाको व्यवस्था गर्छौँ भनेर भन्नुभएको छ। त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँ उपस्थित सुरक्षाकर्मी मित्रहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म के कुरोमा आश्वस्त गराउन चाहन्छु भने नेपालका लागि नेपाली अभियान एउटा शान्तिपूर्ण अभियान हो। शान्तिमा जुन शक्ति छ त्यो शक्ति बलमा हुँदैन, त्यो शक्ति हतियारमा हुँदैन, त्यो शक्ति युद्धमा हुँदैन, त्यो शक्ति मान्छे मारेर हुँदैन। त्यसैले हामी केवल एउटै शक्तिमा विश्वास गर्छौँ, त्यो हो शान्ति। शान्तिभन्दा ठुलो शक्ति केही पनि छैन, क्षमाभन्दा ठुलो शक्ति केही पनि छैन।
त्यसैले नेपालका लागि नेपाली अभियान शान्ति र क्षमामा विश्वास गर्छ, युद्धमा विश्वास गर्दैन, लडाईँमा विश्वास गर्दैन, काटमारमा विश्वास गर्दैन, ध्वंसमा विश्वास गर्दैन। त्यसैले तपाईँहरू आश्वस्त हुनुहोस्, यो कार्यक्रम शान्तिपूर्ण कार्यक्रम हुनेछ। म सबभन्दा पहिला नेपालका लागि नेपालीले उठाएका विषयवस्तुहरू के हुन् र किन हामी तपाईँहरू माझ आएका छौँ भन्ने कुरा प्रष्ट रूपमा राख्न चाहन्छु। आज तपाईँ जुनसुकै नेतालाई सुन्नुहोस्, त्यो सत्तामा बसेका नेतालाई सुन्नुहोस्, सत्ता बाहिर बसेका नेतालाई सुन्नुहोस्, या हामी जस्ता अभियन्तालाई सुन्नुहोस्, प्रत्येकको मुखमा एउटै कुरा छ, सबैले भनिराखेका छन् भ्रष्टाचारले मुलुक सिद्ध्यायो। तर के हो त्यो भ्रष्टाचार भनेको, त्यसको स्रोत के हो, कसरी त्यसलाई समाधान गर्ने भन्ने विषयमा उहाँहरू बोल्न सक्नुहुन्न, उहाँहरू गर्न चाहनुहुन्न, गर्न सक्नुहुन्न। त्यसैले हामीले भन्यौँ नेपालका लागि नेपाली अभियानले भ्रष्टाचारका 6वटा स्रोत छन्, त्यो स्रोतलाई समाप्त पार्नका लागि हामी तपाईँलाई साथ दिन्छौँ। तपाईँसँग 2/3 सत्ता छ, तपाईँ गरेर देखाउनुहोस्। तर यदि तपाईँ गरेर देखाउनुहुन्न भने हामी नागरिकहरूले गरेर देखाउनेछौँ, तपाईँको विकल्प हामी खोज्नेछौँ भनेर हामीले स्पष्ट रूपमा भनेका छौँ। त्यसैले 6वटा स्रोतहरू के हुन्, केले आज भ्रष्टाचार यो मुलुकमा मौलाएको छ? पहिलो स्रोत हो निर्वाचन। निर्वाचनमा सबभन्दा पहिला उम्मेदवारी किनिनुपर्छ, त्यस पछाडि मतदाता किनिनुपर्छ, निर्वाचनमा धाँधली गरिनुपर्छ, निर्वाचनमा भोज भत्तेरी गरिनुपर्छ, निर्वाचनमा कार्यकर्ता परिचालन गर्नुपर्छ, निर्वाचनमा गुन्डा परिचालन गर्नुपर्छ। यस किसिमको निर्वाचनलाई प्रजातान्त्रिक लोकतान्त्रिक निर्वाचन भनिँदैन। यो अलोकतान्त्रिक अर्थात् डाक्टर गोविन्द केसीको भाषामा भन्ने हो भने यो लुटतन्त्र हो। यो लुटतन्त्रलाई बन्द गर्नुहोस्। जबसम्म यो लुटतन्त्र बन्द हुँदैन तबसम्म मुलुकमा लोकतन्त्र संस्थागत हुन सक्दैन, यो मुलुकले दिशा पाउन सक्दैन, यो मुलुकले राहत पाउन सक्दैन। समृद्धिको कुरा केवल परिकल्पना मात्रै हुन्छ। त्यसैले हामीले भनेको कुरा के हो भने यो मुलुकमा निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्दछ। तर आज विदेशमा 80 लाख नेपालीहरू बसेका छन्। ती 80 लाख नेपालीहरूले जबसम्म मतदान गर्न पाउँदैनन् तबसम्म यो लोकतन्त्र, यो निर्वाचन पूर्ण हुँदैन। आज तपाईँ हामी प्रत्येक नेपालीको कर्तव्य हो कि हामी जस्तै नेपाली नागरिकहरू जो विदेशमा बस्छन् उनीहरूको पनि मताधिकार हामीले सुरक्षित गर्नुपर्छ। सर्वोच्च अदालतले निर्णय गरिसकेको छ विदेशमा बस्ने नेपालीहरूलाई पनि मतदानको अधिकार देऊ भनेर। तर पनि सत्तासीनहरू विदेशमा बस्ने नेपालीलाई मतदानको अधिकारबाट वञ्चित गरिराखेका छन्। त्यसैले हामीले भन्यौँ, जबसम्म तपाईँ विदेशमा बस्ने नेपालीको मताधिकारबाट उनीहरूलाई वञ्चित गर्नुहुन्छ तबसम्म यो लोकतन्त्र केवल तपाईँको देखाउने भाँडो मात्रै हुनेछ, देशलाई लुटी खाने भाँडो मात्रै हुनेछ। तपाईँ लोकतन्त्रको शब्द जप्नुहुनेछ तर काम लोकतन्त्रको विरुद्धमा गर्नुहुन्छ। यो बन्द गर्नुहोस्। त्यसैले भ्रष्टाचारलाई अन्त्य गर्नका लागि जबसम्म तपाईँ प्रत्येक नेपाली नागरिक तयार हुनुहुन्न, तपाईँ जबसम्म भ्रष्टाचारको विरुद्धमा उभिने हिम्मत गर्नुहुन्न तबसम्म भ्रष्टाचार अन्त्य हुने छैन। तपाईँले हिम्मत गर्ने भनेको, तपाईँ उभिने भनेको केवल सडकमा कराएर मात्रै हुँदैन। तपाईँले गर्ने निर्वाचन प्रणालीमा सुधार गर्नुहोस् भन्ने आवाज मुलुकभरि 3 करोड नेपाली निकाल्नुपर्छ। त्यसको लागि हामी तपाईँसँग आएका हौँ। तपाईँ यो आवाज निकाल्न तयार हुनुहुन्छ कि हुनुहुन्न? म सुन्न चाहन्छु। तयार? धन्यवाद। भ्रष्टाचारको दोस्रो कारण हो सत्ताको दुरुपयोग। जब कोही सत्तामा जान्छ उसले सत्तालाई पैसा कमाउने भाँडो बनाउँछ र यो सत्ताको दुरुपयोगको कारणले, कानुन मिच्ने कारणले, संविधानलाई मिच्ने कारणले आज कानुन र संविधान सबैभन्दा बेसी कसैबाट मिचिएको छ भने सत्तामा बस्ने व्यक्तिहरूले मिचेका छन्। नागरिकहरूले संविधान र कानुन मिचेका छैनन्। हामी संविधान र कानुन पालना गर्छौँ। हामी संविधान र कानुनलाई पालना नगर्ने भए ज्ञानेन्द्र शाहीलाई सिडिओ कार्यालयमा बयान गर्न लिएर जाने थिएनौँ। हिजो ज्ञानेन्द्र शाही सिडिओ कार्यालयमा गएर बयान गरेका छन्। सिडिओ साहबले सदाशयतापूर्वक म आफ्नो कारवाही नियमित रूपमा गर्छु, कानुन बमोजिम गर्छु भनेर आश्वस्त दिलाउनु भएको छ। उहाँलाई साधारण तारिकमा धरोटीमा छोड्नु भएको छ। त्यसैले हामी प्रत्येक कानुनको दायरामा बस्न चाहन्छौँ, तर सत्ता कानुनभन्दा बाहिर जान चाहन्छ। त्यसको प्रमाण के हो भने हामीले के भन्यौँ भने सत्ताको दुरुपयोगलाई रोक्नका लागि पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्ति, त्यो खड्गप्रसाद ओली हुन् कि, त्यो प्रचण्ड हुन् कि, त्यो शेरबहादुर देउपा हुन् कि, जोसुकै होस्, भोलि सुरेन्द्र भण्डारी सत्तामा गयो भने सबभन्दा पहिला सुरेन्द्र भण्डारीबाट छानबिन सुरु गर्नुपर्छ। त्यसैले पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गरियोस्, र त्यो सम्पत्ति गलत रूपमा कमाएको छ, भ्रष्टाचार गरेर कमाएको छ, घुसखोरी गरेर कमाएको छ भने राष्ट्रले त्यो जफत गर्नुपर्छ र गलत काम गर्ने व्यक्तिलाई दण्डित गर्नुपर्छ। त्यसको लागि नेपालका लागि नेपाली अभियानले हामीले प्रतिज्ञा गरेका छौँ। या त यही सरकारले स्वतन्त्र नागरिक आयोग, निष्पक्ष नागरिक आयोग गठन गरेर हिम्मत देखाओस्। खड्ग प्रसाद ओलीले भनुन् म मेरो सम्पत्तिको जाँच गर्न तयार छु भनेर भनुन्, म उनलाई नेता मान्न तयार छु। तर यदि यो भन्ने हिम्मत छैन भने आज हामी के भन्छौँ भने अब नागरिक आयोगको विकल्प छैन। त्यसैले नागरिकहरूले एक दिन नागरिक आयोग बनाउनेछन्, तपाईँहरूको सम्पत्ति छानबिन हुनेछ। तपाईँ दोषी देखिनु भने कानुन बमोजिम, हामी बायस छैनौँ, पूर्वाग्रही छैनौँ, र त्यसैले हामी भन्छौँ कानुन बमोजिम दोषी देखिनुभयो भने तपाईँलाई हामी कानुनको कटघरामा ल्याउनेछौँ। यो एउटा नेपाली नागरिकको आवाज र प्रतिज्ञा हो। दोस्रो, आज जति पनि भ्रष्टाचार भएको छ मुलुकमा, त्यसको अर्को एउटा ठुलो कारण छ, त्यो हो संसदमा जाने व्यक्तिहरू किन आज पैसा खर्च गरेर चुनाव लड्छन्? वडाध्यक्षको लागि पनि चुनावमा पैसा खर्च हुन्छ। सबै वडाध्यक्ष गलत छैनन्, सबै सांसद गलत छैनन्, तर ती सांसदहरूले किन यति ठुलो रकम करोडौँ करोड खर्च गर्छन्? किन यो व्यापार बनाइन्छ भने उनीहरू संसदमा गएपछि प्रत्येक वर्ष 6 करोड पाउँछन्। त्यो 6 करोडको कुनै पनि सांसदले विरोध गर्न सकेन। मलाई चाहिँदैन, यो अलोकतान्त्रिक छ, यो असंवैधानिक छ, यो गैर कानुनी छ, हामीले कानुनलाई बङ्ग्याएका छौँ, मिचेका छौँ, यो लोकतान्त्रिक होइन भनेर कुनै पनि एकजना सांसदले भन्न सकेन। यसैले म भन्छु, तपाईँहरूले यो मुलुकलाई माया नै गर्न छोड्नुभयो, तपाईँले सत्ता मात्रै देख्नुभयो, नागरिक र जनता देख्नु भएन। आज यहाँ जो सुरक्षाकर्मी प्रहरी हुनुहुन्छ, खास गरी ट्राफिक प्रहरी, म ट्राफिक प्रहरीप्रति सधैँ संवेदनशील छु। धुलो छ, पानी पर्छ, मान्छेहरू उहाँहरूसँग झगडा गर्छन्, 18 घन्टा ड्युटी गर्नुहुन्छ त्यही तलबमा, उहाँहरूलाई कुनै सुविधा छैन। आज सबै मान्छे देशमा शोषणको शिकार बनेका छन्। तपाईँ हामी मात्रै होइन कि सत्तामा बस्नेहरूले, सरकारमा बस्ने, निकायमा बस्ने व्यक्तिहरूलाई पनि शोषण गरेका छन्। यसरी मुलुक चल्दैन, हुँदैन। त्यसैले हामी भन्छौँ अब संसदमा जाने व्यक्तिहरूले संसदमा मात्रै बस्नुपर्छ, मन्त्री बन्न पाइँदैन। जो व्यक्ति अबको प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ, नागरिकहरूको प्रत्यक्ष मतदान लिन सक्नुपर्छ। यदि सक्दैनौ भने आओ तिमी र हामी अब चुनाव लडौँ, कसले जित्नेछ हामी देखाउँछौँ, तिम्रो 2/3 हामी देखाइदिन्छौँ। र त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले मन्त्री बनाउँदाखेरि आफ्नो पार्टीबाट बनाउनेवाला छैन, नागरिकहरू त्यसका विशेषज्ञहरूलाई बनाउनु पर्दछ। त्यो काङ्ग्रेसको होस् कि कम्युनिस्टको होस् कि नेपालका लागि नेपालीको होस्, जोसुकै होस्, त्यो नागरिक हो, मुलुक दलको होइन, नागरिकको। यो भावना आज तपाईँ हामी प्रत्येकले बोल्नुपर्छ। यो काम गर्न सक्यौँ भने भ्रष्टाचार कमजोर हुनेछ। यतिले मात्रै पुग्दैन। आज भ्रष्टाचारका ठुल्ठुला काण्डै काण्डले यो मुलुक भरिएको छ। त्यो प्रधानमन्त्रीको निवासको जग्गा बेचेको काण्ड होस् कि खोला नाला बेचेको काण्ड होस् कि त्यो व्हाइट बडीको काण्ड होस् कि त्यो पोखराको फेवाताल बेचेको काण्ड होस् कि यस्ता काण्डै काण्डले मुलुक भरिएको छ। जबसम्म यस्ता काण्डका दोषीलाई छानबिन गरेर कानुनको दायरामा ल्याउन सकिँदैन तबसम्म 20,000 र 25,000 घुस लिएको भनेर एउटा सुब्बा र खरदारलाई कारवाही गरेर यो मुलुकमा भ्रष्टाचार अन्त्य हुँदैन। मैले सुब्बा र खरदारले भ्रष्टाचार गर्नुपर्छ भनेको होइन, तर एउटा सुब्बा एउटा खरदार सरकारी कर्मचारी आज भ्रष्टाचार गर्न बाध्य छ। किन बाध्य छ भने आज अस्पताल र स्कुलहरूमा चरम व्यापारीकरण गरिएको छ। राम्रो स्कुलमा पढाउनका लागि एउटा सरकारी कर्मचारीको जागिरले पुग्दैन, अस्पतालमा गएर उपचार गर्नका लागि सरकारी कर्मचारीको जागिरले पुग्दैन। त्यसैले उहाँहरू पैसा लिन बाध्य हुनुहुन्छ। यही सरकारले उहाँहरूलाई भ्रष्टाचार गर्न बाध्य बनाएको छ। यदि यो भ्रष्टाचार रोक्ने हो भने यसको तेस्रो कारण हामीले भन्दैछौँ, शिक्षा र स्वास्थ्यमा हामी private school, private college, private hospital बन्द गर्नुपर्छ भन्दैनौँ, तर हामी के भन्छौँ भने प्राइभेट भन्दा गुणस्तरीय अस्पताल सरकारी अस्पताल हुनुपर्छ, प्राइभेट स्कुल भन्दा गुणस्तरीय स्कुल पब्लिक स्कुल हुनुपर्छ। तपाईँ हामीले हाम्रा छोराछोरीलाई पढाउँदाखेरि सरकारी स्कुलमा पढाएकोमा गर्व गर्न सक्ने दिन आउनुपर्छ। यो 30 वर्षसम्म जसले शासन गरे तिनीहरूले सरकारी अस्पताल र सरकारी स्कुलहरूलाई तहस नहस बनाए, किनकि उनीहरूका आफ्नै मान्छेको उनीहरूका आफ्नै वरिपरिका कार्यकर्ताको नाममा आज सरकारी अस्पताल र स्कुलहरू छन्। उनीहरूले सरकारी स्कुल र अस्पताललाई पनि व्यापार गर्ने एउटा संयन्त्र भाँडो बनाए। मुलुकप्रति उनीहरूले अलिकति पनि जिम्मेवारी बोध गर्न सकेनन्। त्यसैले हामी भन्छौँ, यदि तपाईँ यो मुलुकलाई बचाउन चाहनुहुन्छ भने, यो मुलुकप्रति माया छ भने तपाईँ आफ्नो छातीमा हात राखेर भन्नुहोस्, अब स्कुल र अस्पतालहरू निःशुल्क हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ र सर्वसुलभ हुनैपर्दछ। हेर्नुहोस्, स्वास्थ्य क्षेत्रमा 5% भन्दा पनि कम बजेट छुट्याइन्छ, त्यसको 3% त तलबमा मात्रै जान्छ, 2% कसरी गुणस्तरीय बन्छ? त्यसैले वीर हस्पिटल जस्तो हस्पिटलमा 50 लाखको उपकरण ल्याइन्छ, जसको मूल्य 10 लाख पर्छ, 40 लाख खाइन्छ। आज यस्ता भ्रष्टाचारहरू सबैलाई थाहा छ, किन सरकारले कारवाही गर्दैन? किनकि सरकार आफै भ्रष्टाचारी छ। चौथो कारण बेरुजु। नेपाली अभियानका एक युवा नेता हुन् ज्ञानेन्द्र शाही, एक निर्भीक निडर युवा हुन्, तपाईँहरूका आफ्नै भाइ भतिजा छोरा हुन्। भ्रष्टाचारको चौथो कारण नीतिगत भ्रष्टाचार। कानुन मिलाइन्छ। म तपाईँलाई एउटा सानो उदाहरण दिउँ। हिजो म सुर्खेतकै एकजना जिम्मेवार कर्मचारीसँग कुरा गरिराखेको थिएँ। उहाँले मलाई के भन्नु, म उहाँको नाम भन्दिनँ। उहाँले के भन्नु भने, म कुनै ठाउँको प्रमुख प्रशासक थिएँ, त्यहाँनिर सरकारी जग्गा, सार्वजनिक जग्गालाई निजीकरण बनाउने काम हुँदै रहेछ। मलाई सही गर्न भनेर विभिन्न दलका नेताहरूले दबाब दिए, मैले गरिनँ, मलाई त्यहाँबाट सरुवा गरियो। मैले भने तपाईँ जस्तो सरकारी कर्मचारीलाई म सलाम गर्छु, यो मुलुकले सलाम गर्छ, तपाईँ यो मुलुकको सच्चा नेपाली हो। आज तपाईँ हामी यस्ता सच्चा नेपालीहरू थुप्रै छन्, मुलुकभरि छन्, तर ती सच्चा नेपालीहरू एक ठाउँ आउन सकेका छैनन्। किनभने हामी दलभित्र छौँ, हामी विचारभित्र छौँ, हामी आस्थाभित्र छौँ, हामी नागरिक बन्न सकेका छैनौँ। नेपालका लागि नेपाली अभियानले तपाईँसँग के अनुरोध गर्छ भने, अब हामी जुनसुकै दलमा गएर पनि केही फरक पर्दैन, तर एकचोटि यो मुलुकलाई बचाउनको लागि नेपाली नागरिक बनौँ, यो धरतीलाई माया गरौँ र आफ्नो मुलुकलाई गौतम बुद्धको शालिगमा थुक्ने र त्यो गौतम बुद्धको मूर्ति भाँच्ने र भत्काउनेहरूका विरुद्धमा हामीले शान्तिपूर्ण रूपमा एकबद्धता जाहेर गर्न सकेनौँ भने यो मुलुक बस्दैन। त्यसैले यो नीतिगत भ्रष्टाचार अन्त्य हुनै पर्छ। र यसको छैटौँ कारण हो विकास निर्माण। मैले तपाईँको ठाउँमा त राम्रै सडक देखेँ, तपाईँको ठाउँमा सफा नै सडक लाग्यो मलाई, किनकि म साह्रै दुर्गन्धित ठाउँबाट, सडक गाडीमा हिँड्यो भने गाडी नै प्वालमा छिर्ने ठाउँबाट आएको छु, त्यो हो काठमाडौँ। काठमाडौँको दुर्गन्ध, हिलो र सडकको हाल देख्नुभयो भने आज काठमाडौँका विभिन्न ठाउँमा नागरिकहरू यो सडक बनाइदियो भनेर आन्दोलनमा आउनु परेको छ। बजेट नभएर बजेट छुट्याइएको छ, तर बजेट खाइन्छ, बजेट कुनै व्यक्तिको गोजीमा जान्छ। आज यसरी विकास निर्माणका सम्पूर्ण कामहरूमा भ्रष्टाचार छ। त्यसैले जबसम्म हामीले भ्रष्टाचार रोक्न सक्दैनौँ, यो मुलुक बन्नेवाला छैन। यो मुलुक बिग्रिसकेको छ, यो मुलुक भत्किसकेको छ। त्यसैले अबको दायित्व हामी प्रत्येक नेपालीको काँधमा आएको छ यो मुलुकलाई बनाउने। त्यसैले नेपालका लागि नेपालीले उठाएको पहिलो मुद्दा भ्रष्टाचार, यसको बारेमा म यति मात्रै कुरा राख्छु। अब म अरू दुईटा विषयमा थोरै थोरै कुरा राख्छु र अरू मेरा साथीहरूले राख्नुहुनेछ। राष्ट्रियता, जब मुलुक रहँदैन तपाईँ हामी यसरी भेला हुन सक्दैनौँ। जब मुलुकको अस्मितामाथि प्रहार हुन्छ तब तपाईँ हामी लज्जित भएर अनुहारै देखाउन नसक्ने हुन्छौँ। आजको नेपालको अवस्था भनेको राष्ट्रियतामाथि प्रहार भएको र हाम्रो मुलुकको अस्मितामाथि प्रहार भएको अवस्था हो। यो अवस्थालाई चिर्नका लागि तपाईँ हामी उफ्रेर, तपाईँ हामी हतियार बोकेर हुँदैन, तपाईँ हामी संयमित बनेर, तर निष्ठावान बनेर र निडर र निर्भीक बनेर मुलुक बचाउनुपर्छ। यो मुलुक बचेन भने तपाईँ हामी बस्दैनौँ। तपाईँका सन्तानले तपाईँलाई सोध्नेछन्, दाई, बा, आमा, भाउजू, दिदी, यो मुलुकको अस्मितामाथि प्रहार हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँ के गरेर बस्नुभयो? तपाईँ यो प्रश्नको जवाब दिन हामी सक्ने छैनौँ। त्यसैले म तपाईँलाई अनुरोध गर्छु, आज तपाईँ हामी हाम्रो वाद नेपालका लागि नेपालीको एउटै वाद छ, त्यो वाद हो नेपालवाद, नेपाली बनौँ। यो मुलुकका प्रत्येक धर्म, संस्कृति, परम्परा सम्पूर्ण कुरा जोगाउन सक्यौँ भने मात्रै यो मुलुक जोगिन्छ। म तपाईँलाई दुई चारवटा उदाहरण मात्रै दिन्छु। यो मुलुकमा नागरिकता बेच्ने काम भयो। खास गरिकन 2063 साल पछाडि मात्रै 56 लाख नागरिकता बेचियो र योभन्दा अगाडिका भारतका पूर्व गृहमन्त्रीले अफिसियल्ली औपचारिक रूपमा के भन्नुभयो भने नेपालमा 1/3 नागरिकहरू भारतीय छन् भनेर भन्नुभयो। यसैले के कुरा प्रश्न पार्छ भने आज मुलुक सङ्कटमा छ। नागरिकता एउटा यस्तो चिज हो। साथीभाइहरू कृपया आफ्नो ठाउँमा बसिदिनुहोस्, शान्त रहनुहोस्। सुरक्षाकर्मी मित्रहरू हुनुहुन्छ, तपाईँहरूले कुनै चिन्ता गर्नु पर्दैन। आज हाम्रो सुरक्षाकर्मी मित्रहरूले तपाईँ हामी प्रत्येकको सुरक्षा गर्नुहुनेछ। तपाईँहरूले चिन्ता गर्नुपर्ने केही पनि विषय छैन। यसको सम्पूर्ण जिम्मेवारी म लिनेछु, म छु। त्यसैले अब नागरिकता बेच्ने काम जुन सरकारले गर्यो, जुन सत्ताले गर्यो, त्यो सत्ता र सरकारले मुलुकको माया गर्न सक्दैन। त्यसैले अब तपाईँ हामी जाग्नै पर्छ, तपाईँ हामीले मुलुकलाई माया गर्नै पर्छ। म तपाईँलाई अर्को पनि एउटा उदाहरण दिन्छु। गुठी विधेयक। गुठी विधेयकको आन्दोलनमा नेपालका लागि नेपाल जब ल्याइयो, त्यो गुठी विधेयक कस्तो महत्त्वपूर्ण छ भने त्यसले मुलुकको सिङ्गो संस्कृतिमाथि धावा बोल्छ, सिङ्गो मठ मन्दिरहरूमाथि धावा बोल्छ। भोलि ती मठ मन्दिरहरू भत्किँदा, संस्कृति बिग्रिँदाखेरि त्यसलाई बचाउन सक्ने कुनै पनि संयन्त्र समाजमा बाँकी राख्दैन। त्यसैले त्यसको हामीले विरोध गऱ्यौँ, सरकार बाध्य भएर गुठी विधेयक फिर्ता लिनु पर्यो। अर्को उदाहरण हो विषादी तरकारीको कुरा। विषादी तरकारी विदेशबाट ल्याइँदाखेरि पनि सरकार मौन भयो, हामी अदालतमा गयौँ, हामीले मुद्दा गरेर यो कुरा रोक्यौँ। त्यसैले मैले यो तपाईँलाई भन्न खोजेको कुरा एउटै मात्रै हो, जब नागरिक सचेत हुन्छ, जब नागरिक निर्भीक हुन्छ, निडर हुन्छ, त्यसले मात्रै मुलुक बचाउँछ। आज हेर्नुहोस्, होली वाइनका नाममा हाम्रो सम्पूर्ण धर्म, संस्कृति र परम्परा बेच्ने काम भएको छ। होली वाइनको कारणले यो मुलुकमा जातीय द्वन्द्व निम्त्याइँदैछ। यो मुलुकको सबभन्दा ठुलो उपज के हो? यो मुलुकले उत्पादन गरेको सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि मैले तिनवटा कुरा देख्छु। एउटा हो बुद्ध धर्म, अर्को हो हिन्दू धर्म, अर्को हो मङ्गोल किराँत धर्म या सभ्यता। यी तिनवटा कुरा नेपालका अनुपम उपज हुन्। हामीले यसको संरक्षण गर्न सकेनौँ भने यो मुलुक बस्दैन। त्यसैले आज तपाईँ हामी प्रत्येक नेपाली नागरिकको दायित्व के हो भने यो धर्मनिरपेक्षता होइन कि अब हामीलाई हिन्दू, बुद्ध र किराँत धर्मलाई संरक्षण गर्ने राज्य चाहिन्छ। त्यो राज्यले मात्रै यो मुलुक बचाउँछ। त्यसैले म छोटकरीमा राष्ट्रियताको बारेमा के निवेदन गर्छु भने आज यो मुलुकको राष्ट्रियता सङ्कटमा छ। यो सङ्कटबाट यो मुलुकलाई बचाउने काम तपाईँ हामी प्रत्येक नेपाली नागरिक हो र तपाईँ हामी शान्तिपूर्ण रूपमा निडर र निर्भीक भएर हामी एकजुट भयौँ भने यो मुलुक बच्छ। तेस्रो कुरा, अबको राजनीति बिना मुलुक चल्दैन, दल बिना मुलुक चल्दैन। दलहरू लोकतन्त्रका लागि अपरिहार्य संयन्त्र हुन्, अपरिहार्य केन्द्र हुन्, तर राजनीतिले मुलुकलाई बेच्ने काम गर्नु हुँदैन। राजनीतिले भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्नुपर्दछ, राजनीतिले राष्ट्रियता बचाउन सक्नुपर्दछ। यति तिनवटा कुराको लागि भ्रष्टाचारको अन्त्य, राष्ट्रियताको संरक्षण र राजनीतिको शुद्धिकरणको लागि नेपालको लागि नेपाली अभियान हो। यो अभियानमा तपाईँ प्रत्येक व्यक्ति जोडिन सक्नुहुन्छ। तपाईँ दलीय आस्थाभन्दा माथि उठ्नुहोस्, तपाईँ विचारभन्दा माथि उठ्नुहोस् र एकचोटि नेपाली नागरिक हुनुहोस् र तपाईँ हामी एकजुट भएर यो मुलुकको समस्या सम्बोधन गरौँ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा प्रमुख अभियन्ता डाक्टर सुरेन्द्र भण्डारी। सम्पूर्ण साथीहरूमा हामी एउटा आह्वान गर्न चाहन्छौँ। हाम्रो अर्का अभियन्ता भीमबहादुर शाहीको केही धारणाहरू छन्, हामी यहाँ केही कुरा भीमबहादुर शाही दाईलाई राख्नको लागि अनुरोध गर्दछौँ।
धन्यवाद सागर खड्काज्यू। यहाँहरू कोही पनि हतोत्साहित नभइदिनु होला। हामीसँग 18वटा मिडिया र 10वटा मिडियाले विश्वभर प्रत्यक्ष प्रसारण गरिरहेको छ र हाम्रो लागि जुन खालको यो अलिकति तरङ्ग आउँछ यसलाई हामीले सहजै स्वीकार्नेछौँ। म यसैलाई जोड्दै